के तपाईलाई थाहा छ क्यान्सर रोगीको उपचारका क्रममा किन कपाल खौरिने गरिन्छ? अथवा ती स्माइलिङ ह्याकर जसले अमेरिकाको बैंकबाट करिब 40 करोड डलर चोरेर अफ्रिका र प्यालेस्टाइनका गरिब विपन्न वर्गलाई बाँडिदिएका थिए। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी यस्ता विभिन्न विषयमा चर्चा गर्नेछौँ जसको बारेमा तपाईलाई अहिलेसम्म थाहा छैन। हरेक वर्ष क्यान्सरका बिरामीको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। समयमै यसको उपचार गरिएन भने बिरामीको मृत्यु हुन्छ। तपाईले कहीँ कतै क्यान्सर रोगीलाई देख्नु भएको छ भने उसको शिरको कपाल खौरिएको देख्नु भएको होला। तर के तपाईलाई थाहा छ यस्तो किन गरिन्छ? क्यान्सरका बिरामीहरूले कैयौं प्रकारका औषधि सेवन गर्नुपर्ने हुन्छ। पीडा कम गर्नका लागि भए पनि उनीहरूलाई कैयौं प्रकारका इन्जेक्सन लगाइन्छ र औषधि खुवाइन्छ, जसले गर्दा बिरामीको शरीरमा विभिन्न प्रकारका दुष्प्रभाव देखा पर्छ। क्यान्सरको औषधिको सबैभन्दा बढी असर टाउको अर्थात् कपालमा पर्न जान्छ। संवेदनशील अवस्थामा डाक्टरहरू केमोथेरापीका माध्यमबाट क्यान्सरका कोषहरू नष्ट गर्दछन्। यस थेरापीको अवस्थामा जे जस्ता रासायनिक औषधि बिरामीलाई दिइन्छ ती औषधिको दुष्प्रभावमा बिरामीको सबै कपाल झर्न पुग्छ। यसका अतिरिक्त बिरामीलाई यस्ता संक्रमणबाट बचाउनका लागि पनि कपाल खौरिने गरिन्छ। आज प्रविधिको उन्नत विकासले एकातिर हाम्रो दैनिकीलाई सहज बनाइदिएको छ भने अर्कोतिर यसले समस्या पनि उत्तिकै थपिरहेको छ। यसको सबैभन्दा ठूलो कारण हो ह्याकिङ। आज हामी तपाईलाई एक यस्तो ह्याकरका बारेमा जानकारी दिन लागिरहेका छौँ जसले आफ्नो ह्याकिङ दक्षता देखाएर अमेरिकाका विभिन्न बैंकबाट करोडौं डलर झिक्न सफल भए। ती ह्याकरको नाम हो हाम्जा बेन्डेलाडज। उनले करिब 23 वर्षको उमेरमा ह्याकिङकै लागि स्माइल नामक सफ्टवेयर बनाए र प्रिमियरका लागि आफ्नो वेबसाइटमा अपलोड गरिदिए। यो एप राख्न साथ कैयौं अमेरिकीले यसलाई डाउनलोड गरे। जति अमेरिकीले यस एपलाई डाउनलोड एवं इन्स्टल गरे ती सबैको डेटा हाम्जाको सर्भरमा अपलोड हुन थाल्यो। यसरी युजरहरूको व्यक्तिगत डेटा हाम्जाको डाटाबेसमा सेभ हुन थालेपछि हाम्जाले हजारौंको युजरहरूको बैंक डिटेल पनि प्राप्त गर्यो र बिस्तारै हाम्जाले बैंकका सबै खाता खाली गर्न सुरु गर्यो। करिब 2 वर्षमा यसले 217 बैंकका खाता ह्याक गरेर करिब 4 अरब डलर चोर्न सफल भयो। हाम्जाले त्यो पैसा अफ्रिका र प्यालेस्टाइनमा काम गरिरहेका केही एनजिओलाई गरिब विपन्न वर्गको सहयोगका लागि दान गरिदिए। त्यसपछि उनलाई रबिनहुड भनिन थालियो। हाम्जालाई 3 वर्षपछि मलेसियाबाट थाइल्यान्डको यात्रा गर्दा प्रहरीले गिरफ्तार गर्यो। हाम्जाले पक्राउ गर्दा कुनै प्रतिक्रिया जनाएनन्। अचम्मको कुरा त के छ भने उनी पक्राउ परेपछि पनि क्यामेरा अगाडि मुस्कुराइरहे अनि उनी स्माइलिङ ह्याकरको नामबाट प्रख्यात भए। हाम्जालाई पक्राउ गरिएपछि अमेरिका पठाइयो र त्यहाँ उनले सबै अपराध स्वीकार गरे। अदालतले उनलाई 15 वर्ष जेल र 1 करोड 14 लाख डलर जरिवाना सुनायो।